गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
कति माफ माग्नुपर्छ है
त्यही त। इङ्ग्लिसमा चाहिँ हाम्रो उहाँले गर्नुभयो, भूमिकाजीले, भूमिका थापाले, अनि नेपालीमा चाहिँ मैले बोलेको।
भूमिकाजीले। हजुर
अब अफिसमा कतिले जिस्काउँछ होइन, कहिलेकाहीँ मैसँग बसेर कुरा गरिराख्दा पनि सम्पर्क हुन सकेन भने ए अन दिदी लौ न सम्पर्क हुन सकेन र गरिदिनुहोस् न भनेर जिस्काउँछ। अहिलेसम्म पनि त्यही भोइस चलाइरहेको छ। मेरो एउटै गुनासो के हो भने नेपाल दूरसञ्चारले पनि कहिले पनि यो कसको स्वर हो, यिनीहरूले के छ त त्यत्रो स्वर चलाइराखेपछि कपिराइट होला के के होला, हामीले केही न केही त पाउनुपर्ने जस्तो लाग्छ। के हो तँलाई त कहिलेकाहीँ त फोन गर्दाखेरि आफ्नै बुढीलाई फोन गर्दाखेरि आफ्नै बुढीको स्वर मात्रै आउँछ, बुढी चाहिँ भेट्दैन भन्नुहुन्छ। उहाँहरूले मेरो स्वर अहिलेसम्म राखिदिनु भएको छ। अब अरूहरूलाई पनि यस्तै अब नयाँ नयाँ अब स्वर सुन्न मन होला के होला, खै किन अहिलेसम्म त्यो 20 वर्षै हुन लाग्यो झन्डै भनौँ न।
हजुर,
तिम्रो भोइस पनि राम्रै छ, बोली पनि स्पष्ट छ, गरौँ न दिउँ न तिम्रो रेकर्डिङ गरेर दिउँ भनेर भन्नुभयो। खै मलाई केही त बोल्न आउँदैन, के बोल्ने भने जे भए पनि एउटा यसो बनाएर रेकर्ड गरौँ भन्नुभयो। त्यो बहिनीहरूले मोबाइलमा फोन गर्दै थियो कि, अनि तपाईँको त्यही मेरो स्वर आएपछि होइन यही आवाज मात्रै आइरहेको छ नि, कस्तो फोन नलाग्यो भने त रिसाउँदै थिचिरहेको थिएँ।
सुनौँ न।
मलाई अब एकदम रमाइलो पनि लाग्यो, हाँस्दो पनि मलाई होइन, मैले केही भनिनँ, चुप लाएर बसेँ।
नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र हामी चाहिँ आज तपाईँहरूलाई एउटा यस्तो नयाँ प्रस्तुति लिएर उपस्थित भएको छौँ जसको चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै सर्च गर्नुभएको थियो, जसले चाहिँ होइन कमेन्टमा पनि हामीलाई धेरैभन्दा धेरै उहाँ चाहिँ खोज्नु पऱ्यो है भनेर भन्नुभएको थियो। पक्कै पनि तपाईँहरूले हाम्रो प्रिभियस भिडियो हेरिसक्नु भएको छ। हामीले चाहिँ एनसेलमा बोल्नु भएको सुबानी मोक्तानजीको इन्टरभ्यू चाहिँ हामीले तपाईँहरू मार्फत प्रस्तुत गरेका थियौँ र पक्कै पनि सबैको हातमा अहिले त मोबाइल फोन भइ नै हाल्छ होइन। मोबाइल फोनमा फोन गर्दाखेरि कसैसँग सम्पर्क गर्न खोज्दाखेरि चाहिँ होइन फोन लाग्यो भने त सबैजना एकदम खुसी हुनुहुन्छ, तर जब फोन लाग्दैन, जब फोन स्विच अफ हुन्छ, कसैसँग सम्पर्क हुन सक्दैन, त्यति बेलामा तपाईँहरूले एउटा आवाज सुन्नुहुन्छ होइन। त्यो आवाज सुन्दाखेरि चाहिँ कसै कसैलाई चाहिँ कहिलेकाहीँ चाहिँ झर्को त फिल भइ नै हाल्छ होइन, तर कतिपयले चाहिँ के सोच्नुहुन्छ यो आवाज कसको हो र होइन अब उहाँ चाहिँ को हुनुहुन्छ र उहाँको बारेमा अलिकति धेरै इन्फर्मेसनहरू पनि जान्न खोज्नु भएको हुनुहुन्छ होइन। पक्कै पनि कमेन्टमा पनि एनटिसीमा कसले चाहिँ आवाज दिनुभएको हो भनेर चाहिँ धेरैभन्दा धेरै कमेन्ट आएको हुनाले चाहिँ आज हामीले धेरै रिसर्च गरेर चाहिँ एनटिसीमा जसले आवाज दिनुभएको छ उहाँले चाहिँ हामीले आज यस इन्टरभ्यूमा चाहिँ प्रस्तुत गर्न खोजेका छौँ। र आज हाम्रो साथमा हुनुहुन्छ अनुपमा श्रेष्ठ कर्मचारीज्यू, उहाँलाई चाहिँ हामीले यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी हजुरलाई।
धन्यवाद, नमस्कार।
ओके, इन्ट्रो चाहिँ अलिक धेरै लामो भएन, तर तपाईँको चाहिँ भनौँ न एकदम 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 कमेन्टमा पनि हामीले देखिरहेका थियौँ जब हामीले एनसेलको चाहिँ होइन भोइसमा कसले बोल्नु भएको थियो भनेर चाहिँ प्रस्तुत गऱ्यौँ, त्यो टाइममा चाहिँ एनटिसीमा नि कसले बोल्नु भएको हो, कसको चाहिँ आवाज हामीले सुनिरहेका छौँ भनेर चाहिँ धेरैभन्दा धेरै खोजी भइरहेको थियो। दिदी, हामी आज तपाईँसँग भेट्न पाउँदा धेरै खुसी छौँ।
मलाई पनि खुसी लागेको छ तपाईँहरूले यत्रो इन्ट्रेस्ट दिएर होइन म कहाँसम्म पुग्नुभयो। मेरो नाम अनुपमा श्रेष्ठ कर्माचार्य, म चाहिँ नेपाल विद्युत प्राधिकरणमा कार्यरत छु लामो समयदेखि।
हजुर हजुर,
अब त 2-4 5-7 वर्षपछि रिटायर हुने बेला पनि हुन लागिसक्यो।
ओ my God, एकदम लामो जर्नी चाहिँ गरिसक्नु भएको छ होइन।
हजुर,
अब यो एनटिसीकै बारेमा कुरा गरौँ होइन, एनटिसीमा भोइस दिने टाइम होइन कहिले दिनुभएको थियो होइन, कति वर्ष अगाडि कुरा हो यो?
यो त 2058 सालतिर कुरा हो। अनि त्यो बेलामा भर्खर त्यो बेलामा दूरसञ्चार संस्थान थियो होइन, अनि त्यहाँ चाहिँ यो मोबाइल उसमा आउन लागेको थियो नेपालमा भर्खर भर्खर। अनि मेरो अफिसमा एकजना दाई हुनुहुन्थ्यो भूपाल मानसिंह, उहाँ हामी एउटै अफिसमा काम गर्थ्यौँ। अनि उहाँले चाहिँ यस्तो यस्तो छ, तिम्रो भोइस पनि राम्रै छ, बोली पनि स्पष्ट छ, गरौँ न दिउँ न तिम्रो रेकर्डिङ गरेर दिउँ भनेर भन्नुभयो। खै मलाई केही त बोल्न आउँदैन, के बोल्ने भने जे भए पनि एउटा यसो बनाएर रेकर्ड गरौँ भन्नुभयो। अनि हामीले त्यसैको पेरिफेरीमा, त्यही मोबाइलकै पेरिफेरीमा राखेर 2-4 लाइन बोलेर रेकर्ड गरेर पठायौँ।
हजुर
अनि त्यो चाइनिजहरूको प्रोजेक्ट थियो, अनि त्यसमा बाइचान्स मेरो स्वर सेलेक्ट भयो भनेर भन्नुभयो होइन।
हजुर,
अनि सुरुमा चाहिँ हामीले यो सिद्धि भवन छ नि, यो कोरियन सप छ नि त्यहाँ के अरे जमल, यो के भन्छ कोरियन सप छ नि यहाँ जमलमा दरबारमा हो, त्यहाँको रेकर्डिङ उसमा गएर गरेका थियौँ।
सिद्धि भवन भन्नुभयो है।
अनि पछि चाहिँ यो पद्मोदय स्कुलको पछाडितिरको एउटा घरमा पनि दुईचोटि गरेर गरेका थिएँ। अनि इङ्ग्लिसमा चाहिँ हाम्रो उहाँले गर्नुभयो, भूमिकाजीले, भूमिका थापाले, अनि नेपालीमा चाहिँ मैले बोलेको।
भूमिकाजीले। हजुर हजुर, पक्कै पनि। अब जब हजुरको बारेमा सर्च गरिन्छ होइन, एनटिसीमा चाहिँ कसले भोइस दियो भनिराख्दाखेरि चाहिँ भूमिकाजीको नाम चाहिँ बेसी हाइलाइट भइरहेको थियो, त्यही भएर म पनि कन्फ्युज भएको थिएँ होइन। उहाँले चाहिँ जब आफ्नो बारेमा प्रस्तुत गर्नुभयो होइन, त्यो टाइममा चाहिँ उहाँले पनि नेपालीमा बोल्नुभएको छ कि, त्यो विषयलाई लिएर केही कुरा भएको थियो तपाईँको भूमिकाजीसँग?
छैन, भूमिका बहिनीसँग मेरो त्यही बेलामा चिनजान भएको होइन। त्यसपछि अब उहाँ त जे होस् फेमिलियर हुनुहुन्छ नि त, मिडिया पर्सन भन्नुभयो।
मिडियासँग? हजुर
म चाहिँ त्यति मिडियामा त्यति ऊ पनि थिइनँ, अब आफ्नो त आफ्नै घर व्यवहार थियो, बच्चाहरू सानसानै थियो होइन। अनि त्यसपछि उहाँसँग कन्ट्याक्ट छैन। अब त्यो बेला मोबाइल भए त्यही बेला हाम्रो हुन्थ्यो होला, अब फेसबुक फ्रेन्डहरू के के भइन्थ्यो होला।
हजुर हजुर
म त्यति मिडियामा आउन पनि चाहिनँ। मैले अरू पनि दुई चारवटामा विज्ञापनमा, जस्तो साडी संसारमा अनि अर्को यो के प्रिज्माको उसमा पनि बोलिदिएको थिएँ।
हजुर
त्यो यो मेरो प्यासन हो। अनि पछि म पद्मकन्याबाट मैले ब्याचलर्स गरेको, त्यहाँ पनि हामीले त्यो प्रोग्रामहरूमा बोलिदिइरहेको थिएँ।
हजुर
अनि त्यहाँ प्रज्ञा भवनमा हामीले त्यो बेलामा 4 दिन कि 5 दिनको मधुमय सन्ध्या भनेर प्रोग्राम चलाएको थियौँ। त्यो बेलामा हाम्रो स्वर्गीय गोपाल योन्जन सर हुनुहुन्थ्यो, उहाँले पनि मलाई नै त्यो प्रोग्राम चलाउन होस्ट गर्न दिनुभएको थियो होइन।
हजुर
अनि हामीले त्यहाँ 4 दिनसम्म त्यो मधुमय सन्ध्या प्रोग्राम पनि चलाएको थियो, त्यो बेलामा पनि मैले बोलेको थिएँ कि।
हजुर।
त्यसैले त्यो बोल्ने चाहिँ अलिअलि अनुभव भएकोले अनि यो मैले आँट गरेँ, बोलेँ। अब अहिलेसम्म दूरसञ्चारले यही स्वर चाहिँ चलाइरहेको छ, खुसी लाग्छ।
ओके, भनौँ न हजुरले चाहिँ रेकर्ड गर्नुभएको थियो र आवाज दिँदाखेरि सेलेक्ट हुनु भन्नुभयो, तपाईँलाई थाहा थियो कतिजना चाहिँ हुनुहुन्थ्यो लाइनमा?
थाहा भएन त्यस्तो, मैले भनेँ नि होइन, मलाई त्यस्तो केही ऊ पनि थिएन। अब घर आयो, अफिस गयो, अनि त्यस्तो अब तिमीलाई रेकर्डिङ गर्नु बोलाएको छ, अनि दिन त थुप्रैले दियो होला नि सायद। त्यो बेलामा अब मोबाइल भन्ने के हो भन्ने पनि थाहा थिएन मान्छेलाई धेरै। अब त्यो हिसाबले चाहिँ धेरै कमले दिएको पनि हुनसक्छ। जहाँसम्म जोसँग जो अब त्यो बेला दूरसञ्चारसँग आबद्ध थियो, जसले दूरसञ्चारसँग कोही अब आफ्नो भएकोहरूले थाहा भयो होला। मैले पनि थर्ड पर्सनबाटै थाहा भएको हो नि त, मैले पनि अरू केही सूचना सुनेर विज्ञापन देखेर गरेको होइन।
हजुर हजुर।
त्यो हिसाबले मसँग त कसैको पनि कन्ट्याक्ट छैन।
ओके
इभन यो भूमिका बहिनीसँग पनि मेरो कन्ट्याक्ट छैन। त्यही बेला चिनेको, त्यही बेला सँगै बस्यो, रेकर्डिङ गरियो होइन, त्यति हो।
ओके, अब आफू सेलेक्ट भइसकेपछि आफ्नो भोइस चाहिँ होइन अब यो नेपाल टेलिकममा सधैँ बज्ने भइसकेपछि कस्तो फिलिङ्स हुँदो रहेछ त?
ठिकै लाग्छ। सबैजनाले अब अफिसमा कतिले जिस्काउँछ होइन, कहिलेकाहीँ मैसँग बसेर कुरा गरिराख्दाखेरि पनि सम्पर्क हुन सकेन भने ए अन दिदी लौ न सम्पर्क हुन सकेन रे गरिदिनुहोस् न भनेर जिस्काउँछ।
हजुर
अनि एउटा चाहिँ अलि अगाडि 5, 8, 10 महिना अगाडि नै होला, मैले नागरिकको भाइ एकजना उपेन्द्र लामिछानेले पनि मसँग खोजेरै यस्तै गरेर इन्डिया यहाँ मेरै अफिसको भाइ एकजना प्रकाश भाइ उहाँको साथी हुनुहुँदो रहेछ। अनि उहाँ मार्फत उ गरेर म चिनेर मसँग इन्टरभ्यू लिन आउनु भएको थियो। त्यो बेला पनि मैले भनेको थिएँ कि मलाई एक दुईवटा इन्सिडेन्ट चाहिँ यस्तो भएको छ कि त्यो भुल्नै सकिँदैन। त्यो बेलामा मेरो माइती 32 पुतलीमा अनि बसन्तपुरमा घर, अनि गएको थिएँ म त त्यो बेलामा स्कुटर चलाउँथेँ होइन। अनि त्यो स्कुटर उसमा के अरे सर्भिसिङमा दिएकोले त्यो दिन म माइक्रोमा आउँदै थिएँ कि। अनि माइक्रोमा दुईजना बहिनीहरू बसिरहनु भएको थियो, त्यो दुईजनाको सिटमा तिनजना राख्छ नि, तपाईँहरू सबैलाई थाहा होला होइन।
हजुर, थाहा छ।
अनि यहाँ बस्नु भने बसेँ। अनि त्यो बहिनीहरूले मोबाइलमा फोन गर्दै थियो कि, अनि तपाईँको त्यही मेरो स्वर आएपछि होइन यही आवाज मात्रै आइरहेको छ नि, कस्तो फोन नलाग्यो भने त रिसाउँदै थिचिरहेको थिएँ।
सुनौँ न।
मलाई अब एकदम रमाइलो पनि लाग्यो, हाँस्दो पनि मलाई होइन, मैले केही भनिनँ, चुप लाएर बसेँ। अनि कस्तो यो नलागेको अनि हुन्छ। अनि त्यो भाइले पनि नागरिकमा के भनेर टाइटल राख्नु भएको थियो भने गल्ती नगरेरै 1000 पटक माफी माग्नुपर्ने कि यस्तै के टाइटल थियो नागरिकमा, शनिबासरी उसमा आएको थियो त्यो बेलामा पनि।
हजुर
त्यही हो, रमाइलो लाग्छ। अब कतिले कति रिसाइरहेको हुन्छ होइन, इभन मेरै बुढोले पनि के हो यो जहिले पनि फोनै लाग्ने यसकै स्वर आउँछ भनेर पनि हुन्छ कहिले होइन। अनि यहाँ पनि कति भाइहरूले जिस्काइराख्नुहुन्छ। अनि सुरु सुरुमा त मेरो छोरीको साथीहरूले पनि घर आउँदाखेरि आन्टी बोलिदिनुहोस् न, एकचोटि बोल्नुहोस् न कसरी बोल्नु भएको थियो भनेर बोल्न लाउँछ होइन, जिस्काइराख्छ।
हजुर।
त्यही हो,
ओके, हजुरले जब यो रेकर्ड गरेर दिनुभयो होइन नेपाल टेलिकमलाई, त्यति बेलामा चाहिँ कति पाउनु भएको थियो पैसा भन्नु मिल्छ?
त्यस्तो नभनौँ। त्यो बेलामा त कति हुन्थ्यो र, अब तलबै धेरै नहुने बेलामा होइन।
हजुर
जे होस् अब त्यो बेला मेरो त अब त्यो पैसाको लागि गरेको पनि होइन, अब बाइचान्स मैले पाएँ होइन, अब ठिकै छ, राम्रो काम एउटा नौलो ऊ भन्ने भयो, प्यासन पनि हो मेरो।
हजुर
अनि मैले पैसाकोमा हिसाब पनि गरिनँ। त्यो बेलामा त्यो प्रोजेक्टले जति गरेर मैले पाएको थिएँ होइन, त्यतिमै म अब खुसी नै थिएँ, जे होस् आफ्नो स्वर भयो भन्ने कुरामा। अनि त्यसपछि अहिलेसम्म पनि त्यही भोइस चलाइरहेको छ। मेरो एउटै गुनासो के हो भने नेपाल दूरसञ्चारले पनि कहिले पनि यो कसको स्वर हो, यिनीहरूले के छ त, त्यत्रो स्वर चलाइराखेपछि कपिराइट होला के के होला, हामीले केही न केही त पाउनुपर्ने जस्तो लाग्छ। अरूले भूमिका बहिनीले पायो पाएन मलाई थाहा भएन, तर मलाई आजसम्म दूरसञ्चारले कहिल्यै सोधेको पनि छैन, केही त्यस्तो ऊ पनि रोयल्टी भनेर त्यस्तो केही गरेको पनि छैन।
ओके, पाउनुपर्छ भन्ने चाहिँ तपाईँको धारणा छ।
पाउनुपर्छ भने सबै मेरो भन्दा पनि अरूहरूले के यत्रो वर्ष तिम्रो स्वर चलाइसक्यो, केही न केही त दिनुपर्ने हो नि, कुरा गर न गर भन्छ। अब मैले त्यसमा त्यति ध्यानै दिएको छैन।
ओके, कुरा गर्नु त पऱ्यो नि त।
कुरा त गर्नुपर्ने हो। अब त्यही हो, अब उसमा आफ्नै अब सामाजिक उसमा लाग्या छ, अफिस छ, घर छ होइन, छोराछोरी छन्, बुढी सासू एकजना हुनुहुन्छ, अब त्यसैमा म व्यस्त छु भनौँ न।
ओके, अब हामी केही रमाइलो गरौँ न त है। अब हाम्रो क्यामराम्यानको पनि नम्बर एनटिसी नै छ, म चाहिँ फोन गर्छु, हजुरले चाहिँ बोलिदिनुपर्छ है त पक्कै पनि। के भन्दा ठिक हुन्छ? स्विच अफ छ?
खै के भन्नु, हस् हस्
स्विच अफ छ भनिदिनुहोस् है त एकचोटि, झन् मलाई रिस उठ्छ क्या, अनि क्यामराम्यानको स्विच अफ भए चाहिँ म काम कसरी गर्नु? ओके, मैले फोन लगाएँ त, ल लगाएँ, सपोज मानौँ, ल हजुर बोलिदिनु पऱ्यो।
हजुर। तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ओके, अब मलाई रिस उठेन नि त तपाईँको आवाज सुनेपछि। ओके, अब अर्को पनि, अरू के के छ सम्झिनु पर्दाखेरि?
अर्को त त्यही हो, अब तपाईँको ब्यालेन्स कम भएको छ, कृपया रिचार्ज गर्नुहोला, यिनीहरू छ के के छ।
माफ गर्नु होला,
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
कति माफ माग्नुपर्छ है ओके, अहिले चाहिँ यो हामीले भर्खर मात्रै मैले हजुरलाई फोन गर्दाखेरि चाहिँ यो कोरोनाको बारेमा नै आएर तपाईँकै हो यो सोच पनि?
त्यही त, ठिकै छ। होइन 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 होइन,
होइन है, म त हो कि भनेर सोचिरहेको थिएँ होइन।
त्यही हो मेरो दूरसञ्चारमा मैले गरेको त्यही हो भने नि मैले। त्यसपछि उहाँहरूले पनि कहिले पनि कुनै कन्ट्याक्ट गर्नु भएको छैन। अब हुन त मैले पनि त्यस्तो केही चाहिनँ होइन, म आफ्नै घर संसारमा व्यस्त थिएँ, मक्ख थिएँ भनौँ न।
हजुर, पक्कै पनि आजको हाम्रो यो इन्टरभ्यू हेरेपछि दूरसञ्चारले पनि अलिकति चाहिँ रेकगनाइज गर्नुहुन्छ हाम्रो दिदीले यसरी भनिरहनु भएको छ भनेर होइन।
अनि
अब भनौँ न यो यत्रो यतिका वर्ष भइसक्यो त्यही पनि यही भनौँ न रेकर्डेड बजिरहेको छ, आफूलाई चाहिँ कस्तो फिलिङ्स हुँदो रहेछ त? फ्यामिली, हजुरको हस्बेन्डले के भन्नुहुन्छ होइन, हजुरको यता माइतीपट्टि के भन्नुहुन्छ, सुनौँ न अलिकति केही।
त्यही अब त्यही हो, सबैजनाले भन्ने त त्यही हो नि, ल यसकै आवाज त हो नि। अनि मामा घरतिर पनि सबैले, म त्यति लाइमलाइटमा आउन चाहिनँ, अनि सबैजनाले भेट्दाखेरि ए ल यही त हो नि मेरो भान्जी, उसकै स्वर हो त्यसमा भने हो र भने हुन्छ। अहिले त्यही पत्रिकाले अनि यो नागरिकतामा यो बिबिसीमा पनि आयो होइन, बिबिसीले पनि त्यो उसमा एकचोटि बिबिसीको पनि इन्टरभ्यू उहाँ तपाईँहरूले सायद बिबिसीको वेबसाइटमा पाउन सक्नुहुन्छ होला, उहाँहरूले पनि मलाई बोलाएर यस्तै उ गर्नुभएको थियो भाटभटेनी उहाँहरूको अफिसमा बोलाएर।
हजुर
अनि त्यसपछि चाहिँ धेरैले थाहा भयो, कति अफिसमा त कतिले थाहै थिएन कि मैले त्यस्तो उ गरेर पनि हिँडेन होइन, मैले एडभर्टाइजमेन्टको लागि गरेको पनि होइन।
हजुर
अनि उहाँ अफिसमा पनि मेरो यहाँ अफिसमा आदरणीय सरहरूले पनि कतिचोटि कुनै कुनै प्रोग्राममा ल तपाईँहरूले थाहा छ कि छैन त्यो फोन बज्दाखेरि ल तपाईँहरूले भर्खर यो स्वर सुनेको यो हाम्रो फलानाको हो भनेर भनिदिनु भएपछि धेरैभन्दा धेरैले थाहा पाए, नत्र त्यति धेरैले थाहा पनि थिएन।
हजुर, त्यो कुराले गर्दा एउटा प्राउड मोमेन्ट पनि हुन्छ आफूलाई नै होइन।
हजुर हजुर, निश्चय।
हजुर अघि भन्दै हुन्थ्यो घटनाहरू एकदम धेरै छ होइन, अघि भर्खर चाहिँ माइक्रोको कुरा सुनाउनु भयो, अरू पनि सुनौँ न केही, अलिकति रोमाञ्चक बनाउँ न हाम्रो यो इन्टरभ्यूलाई।
अरू चाहिँ यस्तै हो। अब कहिलेकाहीँ चाहिँ अनि मेरो साथीहरूले पनि अब के भन्छ भने तँलाई त तेरो श्रीमानको फोन आउँदा रिस उठ्यो भने फोन नउठाइकन स्विच अफ गरिएको छ भने भन्दैनस् भनेर भन्नुहुन्छ होइन। अनि साथी भाइ बहिनीहरूले यहाँ अफिसमा पनि कहिलेकाहीँ म सँगै हुन्छु, उनीहरूले फोन गर्दाखेरि लागिरहेको हुँदैन, ए अनि दिदी लौ न फोन लागेन भने कति तपाईँले कराइराख्नु भएको फोन लगाइदिनुहोस् न भन्छ।
हजुर
त्यही हो। अब मलाई त माफ गर्नु होला भन्ने त्यो आवाज आउनुभन्दा पनि कति मान्छेले कति हतारमा फोन गरेर हुन्छ, मोबाइल भनेको त्यत्तिकै गफ गर्नु त कहिलेकाहीँ गरिन्छ होला, त्यो माफ गर्नु होला भन्ने उहाँहरूले धेरै कम सुन्नुभयो हुन्छ जस्तो पनि लाग्छ।
ओके
किनभने कस्तो कहिलेकाहीँ ब्याट्री सिद्धाउन लागिरहेको हुन्छ, त्यो माफ गर्नु होला सुन्नुन्जेल त त्यो ब्याट्री पनि लो भइसकेको हुन्छ होइन। कति इमर्जेन्सीमा मान्छेले युज गरेर हुन्छ नि मोबाइल, त्यो बेलामा चाहिँ आफूले पनि सुनिरहेको हुन्छ नि त बाटोमा कति होइन, त्यसो हुँदाखेरि चाहिँ कहिलेकाहीँ त नरमाइलो पनि लाग्छ।
हजुर ओके, अब हजुरको हस्बेन्डको पनि एनटिसी छ कि एनसेल छ?
त्यही एनटिसी छ।
एनटिसी नै छ है।
हजुर हजुर।
कहिलेकाहीँ उहाँलाई फोन गर्नुभयो आफ्नै स्वर सुनिरहनु भएको छ, कस्तो हुन्छ त्यो फिलिङ चाहिँ?
त्यो बेलामा त अब त्यही हो, अब उहाँ त अहिले त अब विदेशमै हुनुहुन्छ होइन, विदेशमा काम गर्नुहुन्छ अहिले, हिजो भर्खर आइपुग्नु भएको छ उहाँ पनि यही कोरोनाले गर्दाखेरि।
हजुर।
अनि उहाँले त्यही हो, कहिलेकाहीँ त के हो तँलाई त कहिलेकाहीँ त फोन गर्दाखेरि आफ्नै बुढीलाई फोन गर्दाखेरि आफ्नै बुढीको स्वर मात्रै आउँछ, बुढी चाहिँ भेट्दैन भन्नुहुन्छ।
ओके, अनि उहाँको साथीहरूले चाहिँ के भन्नुहुन्छ साँच्ची?
उहाँको साथीहरूले पहिला त थाहा थिएन, अनि पछि उहाँले भनेपछि थाहा पाउनुभयो, हो र भाउजू भनेर। त्यही बिबिसीको वेबसाइटमा आएपछि चाहिँ धेरै साथीहरूले थाहा पाए। अनि कतिजनाले त कमेन्टमै लेख्नु भएको छ, ए यो त आफ्नै मान्छेको स्वर रहेछ, पहिला त थाहा भएन भनेर कतिले धेरैभन्दा धेरैले त्यसपछि थाहा भयो।
पक्कै पनि हाम्रो यो इन्टरभ्यू आएपछि नि अझ धेरैभन्दा धेरै कल आउँछ तपाईँलाई इन्टरभ्यूको लागि होइन, हामीले सोचेका छौँ त्यो। र अहिले चाहिँ कसरी जाँदैछ दिनहरू, भनिहाल्नु विद्युतमा काम गर्दै हुनुहुन्छ भनेर।
म विद्युत प्राधिकरणमा काम गर्छु, धेरै वर्ष भयो होइन, अनि यहाँको प्रशासनमा अधिकृत छु त्यही। अनि अब बिहान बेलुका घर, दिउँसो अफिस, त्यही त हो।
घर फुर्सदै छैन होइन।
हजुर
त्यो त आज पनि हामीले अब टाइम मिलाएरै कुराकानी गर्दैछौँ। अन्तिममा चाहिँ हामी जाँदा जाँदै चाहिँ होइन, नेपाल टेलिकमलाई के भन्न चाहनुहुन्छ तपाईँ? हाम्रो हजुरलाई, हजुरको भोइस सुनिराख्नु भएको दर्शकलाई होइन, अब यो एनटिसीको मोबाइल कर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, नेपाल दूरसञ्चार संस्थानले अब यत्रो वर्षसम्म मेरो स्वर अब प्रयोग गरिदिनु भयो, सायद राम्रै लागेर हो कि के हो होइन, त्यसको लागि म हृदयदेखि नै आभारी छु। उहाँहरूले मेरो स्वर अहिलेसम्म राखिदिनु भएको छ। अब अरूलाई पनि यस्तै अब नयाँ नयाँ अब स्वर सुन्न मन होला के होला, खै किन अहिलेसम्म त्यो 20 वर्षै हुन लाग्यो झन्डै भनौँ न।
हजुर,
अनि यही खुसी लाग्छ अब कहिले धेरैले ए अन दिदीको स्वर रहेछ है भनेर अहिले पनि कतिले बल्ल बल्ल नयाँ नयाँ अब अफिसमा आउनुभएको भाइ बहिनीहरूले थाहा भएर भन्छन् ए हजुरको स्वर हो भन्दाखेरि खुसी लाग्छ। त्यो मोमेन्ट चाहिँ अब एउटा one of the proud moment हो होइन, त रमाइलो लाग्छ त अरू के।
लाइफ टाइम एचिभमेन्ट भनौँ न एउटा लागि है।
एउटा लाइफ टाइम हजुर एकदमै।
पक्कै पनि मोबाइल कर्ताहरूलाई पनि केही भन्नु छ? हजुरले सुन्ने आवाज चाहिँ मेरै हो होइन, फेरि पनि एउटा मोबाइलमै आउने भोइस सुनाएर चाहिँ हामी एउटा इन्डिङ गरौँ न।
ए मैले त सधैँभरि तपाईँहरूले सुन्नुहुने आवाज त्यो स्वर जुन शब्द छ वाक्य त्यही भन्छु है त।
हजुर,
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
okay, thank you so much. यो सम्बन्ध चाहिँ कहिले स्विच अफ नहोस् र होइन, यो चाहिँ भनौँ न सुन्न पाइरहेको दिदीको आवाज चाहिँ। धेरै धेरै धन्यवाद।
Thank you. तपाईँहरूले पनि यहाँसम्म आएर मलाई अब मेरो इन्टरभ्यू लिन आउनुभयो, तपाईँहरू आफ्नो अमूल्य समय दिनुभयो मलाई होइन, म धेरै धेरै आभारी छु।
हजुर हजुर, इन्ट्रो नेपाल।
तपाईँहरूको यो के इन्टर नेपालले प्रगति गरोस्, शुभकामना।
हजुर,
नजिक अब नयाँ वर्ष पनि आउँदैछ, सबैजनालाई यही अहिले यसै मार्फत म सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना, सबैको प्रगति उन्नति सुस्वास्थ्य होइन सबभन्दा अहिले त, अनि दीर्घायुको कामना गर्छु।
ओके, हजुर,
अनि तपाईँहरूलाई पनि व्यक्तिगत रूपमा, अनि मैले नचिनेको नजानेको तपाईँको अफिसको होइन इन्टर नेपालको पनि सबैजनालाई मेरो धेरै धेरै धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद र म्यामको आशिष पनि धेरै धेरै लागोस् हामीलाई।
एकदम लागिहाल्छ, एकदम।
Thank you so much.
Thank you.